नैतिकताले के के भन्छ भन्नुहोस् मलाई ल।
मेरो नैतिकताले तपाईहरुले जुन कार्य गर्नुभयो नि, देशमा उधुम मचाउनु भयो नि, तोडफोड आगजानी गर्नुभयो नि, यो सम्पूर्ण जिम्मेवारी नेतृत्व भन्नेहरूले लिनुपर्छ र तुरन्त प्रहरीले तपाईहरुलाई हतकडी लाउनुपर्छ।
अँ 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 त्यो तपाईँ के लयर हो? तपाईँ लयर हो?
म एउटा देशको जिम्मेवार व्यक्ति हो।
कसरी जिम्मेवार? तपाईँको क्वेसन नै यो इरेस्पोन्सिबल क्वेसन छ।
कसरी इरेस्पोन्सिबल भयो?
कसरी रेस्पोन्सिबल भयो?
तपाईले नेतृत्व लिएपछि तपाई जिम्मेवार बन्नु पर्दैन?
जिम्मेवारको लागि छानबिन आयोग गठन भएको छ कि छैन?
तपाईले म नेतृत्व हो भनेर तपाई यत्रो पत्रकार सम्मेलन गरेर भन्ने हुनुहुन्छ।
तपाईँले के बोल्नु भएको भन्नुहोस् त? तपाईँलाई बोल्न आउँदैन रहेछ।
खैर, एउटा प्रश्न छ मेरो।
के क्वेसन गर्नुभएको? तपाईँको नैतिकताले दिन्छ उहाँलाई के हो तपाईँको सर?
कस्तो के क्वेसन? तपाईलाई सजिलो लाग्ने क्वेसन मात्र क्वेसन हुँदैन सर।
है, यस्तो हावा
जस्तो एउटा प्रश्न छ मेरो,
यो देश
क्वेसन नगर्नु तपाईँ।
जस्तो सुन्नु न,
आज जुन स्थानमा छ नि, तपाईहरु जस्ता अराजक व्यक्तिहरूले गर्दाखेरि भएको हो।
अराजक कुन आधारमा भन्नुभयो?
कुन आधारमा यत्रा तोडफोड आगजानी देख्नुहुन्न?
कुन आधारमा भन्नुभयो? यत्र तोडफोडको लागि छानबिन आयोग गठन भएको छैन?
मिरा सर, एक्सक्युज मी,
जिम्मेवार तपाई बन्नुपर्छ।
उसले मलाई चाहिँ म अक्युज हो भनेर भन्यो।
सुन्नु न, एउटा
डायस्पोरा नेपालीको लागि चाहिँ भोटिङ सम्बन्धी हो है। अब 80 लाख नेपाली चाहिँ बाहिर बस्नुहुन्छ होइन, यो चाहिँ ठुलो चाहिँ पोर्सन हो कि भोटर्सको, मतदाताको चाहिँ ठुलो पोर्सन हो। यसलाई चाहिँ हामीले हेलचेक्राइ गर्नु हुँदैन। अब खाडीमा पसिना चुहाउँदै होस् या संसारको विभिन्न ठाउँमा पढाइ अथवा रोजगारीको सिलसिलामा चाहिँ बाहिर जानुभएको होस्, उहाँहरूले चाहिँ 26% चाहिँ नेपालको पपुलेसन चाहिँ उहाँहरू हो। सो उहाँहरूलाई त छुटाउने कुरै आउँदैन है। त्यो कारणले चाहिँ अब भनौँ न सरकारले डायस्पोरा नेपालीहरूलाई मतदान गर्न मिल्ने व्यवस्था तत्काल सुनिश्चित गर्नु पर्यो। र यसको बारे चाहिँ अब उहाँहरूले चाहिँ अन्कनाइ गर्नु भइरहेछ, के मिल्दैन कसो मिल्दैन भनेर। त्यही भएर हामी सल्युसनसँगै आएको छौँ। हेर्नुहोस्, अब तपाईँको यो इन्टरनेसनल भोटिङ गर्दाखेरि चाहिँ पासपोर्ट चाहिँ एकदम वैधानिक डकुमेन्ट, त्यसमा चाहिँ तपाईँको बायोमेट्रिक्स पनि हुन्छ है। त्यो युज गरेर चाहिँ त्यसलाई भोटर्स कार्ड बनाउन मिल्छ, सजिलै मिल्छ। अब यसरी चाहिँ पासपोर्ट लगेर चाहिँ यो भोटर्स लिस्टमा लिस्ट पनि गर्न मिल्छ अथवा सिधै यसलाई चाहिँ भोटिङ कार्ड पनि बनाउन मिल्छ है। त्यो एकदम सजिलो कुरा हो। अब त्यसपछि भोटिङ कसरी गर्ने विदेशी भूमिमा, अब अर्काको ठाउँमा अब भिड जाम गर्नु हुँदैन, लाइन लाग्नु हुँदैन, त्यो पनि हो। एम्बेसीको समस्या एउटा त्यो होला। तर अमेरिका जस्तो धेरै विकसित देशहरूमा चाहिँ भइरहेको एउटा चाहिँ मेल इन भोटिङ सिस्टम भन्ने हुन्छ, हुलाकबाट चाहिँ तपाईँको यो भोटिङ गर्ने। सो त्यो गर्न नसकिएला त? त्यो डेफिनेटली सकिन्छ। 80 लाख युवा, यो एप्रोक्स फिगर हो, 80 लाख एप्रोक्समा चाहिँ बाहिर हुनुहुन्छ। उहाँहरू देशकै हेलचेक्राइको कारण रोजगारी नपाएर होस्, के कारणले होस्, उहाँ जानु परेको छ होइन। यो उहाँहरूलाई जस्तो देशको माया कसलाई लाग्छ र? सो उहाँहरूले त बकाइदा भोट हाल्नै पाउनुपर्छ, यसलाई त छुटाउनै भएन। त्यही भएर यो सरकारको चाहिँ ध्यान हामी यो कुरामा केन्द्रित गर्न चाहन्छौँ। सो त्यो भयो लगभग त्यति गरेपछि अब 2036 सालको कुरा गर्दाखेरि पनि रेफरेन्डमको बेला, जनमत सङ्ग्रहको बेला विदेशमा भएका नेपालीहरूले चाहिँ मतदान गरेका थिए। यदि त्यतिखेर मिल्छ भने अहिले यो एआईसम्म आएको चाहिँ यो टाइममा चाहिँ गर्न सकिँदैन। यो चाहिँ भएन। विदेशमा भएको डायस्पोरा नेपालीहरूको चाहिँ भोट चाहिँ हाल्ने अधिकार चाहिँ सुनिश्चित गरिएन भने यो चाहिँ ठुलो हेलचेक्राइ हो, यो बेइज्जत गरेको हो जनतालाई, यो हुनै भएन है, यो हुनैपर्छ। सो अब अर्को चाहिँ हाम्रो अब नेसनल भोटिङको कुरामा पनि तपाईँको यो भोटिङ प्रोसेस चाहिँ अब कति ठाउँमा हामी सुन्छौँ म्यानिपुलेट हुन्छ, धाँधली हुन्छ होइन, ब्यालेट बक्स नै लिएर जाने हो भने त्यो सबै समस्या छ नि त। निर्वाचनले चाहिँ देशको कुन डिरेक्सनमा जान्छ त्यो निर्धारण गर्ने कुरा हो कि भविष्य निर्धारण गर्ने कुरा भनेको निर्वाचन हो। यो चाहिँ तपाईँको एकदमै सेफ र एकदमै क्लियर हुनु पर्यो, यसमा कुनै किसिमको धाँधली हुनु भएन। अब त्यसको लागि चाहिँ के स्टेप्स चालिरहनु भएको छ सरकारले र निर्वाचन आयोगले? अब एउटा हामीले प्रपोज गर्ने कुरा भनेको चाहिँ लाइभ स्ट्रिम गर्नु पर्यो। अहिले त लाइभ स्ट्रिमको जमाना छ, सो लाइभ स्ट्रिम गर्नु पर्यो। अब यसो लाइभ स्ट्रिम गर्दा गर्दै पनि तपाईँको धाँधली हुन्छ भने त त्यहाँ त मजाले देखिन्छ। लाइभ स्ट्रिम गर्दा त कसले धाँधली गर्यो त्यो मजाले देखिन्छ, त्यो मान्छेले समातेर कडा कडा भन्दा कडा सजाय होस् र त्यो बाहेक फेरि त्यो ठाउँमा हाई यो म्यानिपुलेसन हुने चाहिँ एकदम धेरै चान्सेस भएको ठाउँमा, धाँधली हुने एकदम धेरै चान्सेस भएको ठाउँमा चाहिँ फेरि हाई सेक्युरिटीका साथ यो मतदान फेरि गरियोस्। यो कुरामा चाहिँ भनौँ न भोटसँग चाहिँ कम्प्रोमाइज गर्न, यसलाई खेल भन्न चाहिँ सकिँदैन। सो यो गर्नै पर्ने हुन्छ। अनि अब यो आउँदै गरेको निर्वाचनको बारेमा चाहिँ निर्वाचन आयोग लगायत सरकारले पनि एकदम धेरै पब्लिसाइज गर्नु पर्यो। धेरैभन्दा धेरै भोटर्स चाहिँ यो निर्वाचनमा चाहिँ मत खसाल्न आउनु पर्यो। यो हामीसँग आएको चाहिँ यो बदलाव भनेको चाहिँ यो कसैले कल्पना नगरेको र यो सुनौलो अवसर हो। आज छोड्यौँ भने, आज भोट हालेनौँ भने, आज केही गरेनौँ भने अब छोड्दै हुन्छ, आशै मार्दै हुन्छ। यही आजै हो देश बचाउन मिल्ने, यही बेला देश बचाउन मिल्ने।
यो क्रान्ति कहिले आउँछ थाहा छैन, अर्को क्रान्ति आउनुभन्दा पहिला देश रहला नरहला थाहा छैन। यति युवा चाहिँ विदेशिनु परेको छ, दुःख गर्नु परेको छ। सो यो कुरा सुन्योस्, सरकारले सुन्योस्। 26% नेपाली बाहिर छन्, उहाँहरूको निर्वाचनमा चाहिँ मतदान गर्ने अधिकार चाहिँ सुनिश्चित गर्नै पर्यो। लगभग यो भोटिङ बारेमा चाहिँ यो मुख्य विषय बनाऊँ। यो लिएर चाहिँ हामी निर्वाचन आयोग पनि जान्छौँ, सम्माननीय प्रधानमन्त्रीलाई भेट्न पनि जान्छौँ। यो हाम्रो बटम लाइन हुनेछ, यो बिना निर्वाचनमा गइँदैन। र दोस्रो बटम लाइन भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी, यो पनि बटम लाइन हो। म यहाँ आज तपाईँहरू सबैको अगाडि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो तयारी एकदम राम्रो तरिकाले भइरहेको छ है। हामी एकदम शक्तिशाली भएर चाहिँ आउनेछौँ। हामीलाई चाहिँ जोक तरिकामा नलिनुहोस् प्लिज, लिन पनि पाउनुभयो तर भोलिका दिनहरूले देखाउँछन्। यो कुरालाई चाहिँ एकदम सिरियसली लियोस्, हामीलाई अहिले जोक तरिकामा नलियोस्। अब के गर्ने त्यसपछि पनि मान्नु भएन भने के गर्ने त अब देखिहाल्नुहुन्छ। हामीले शक्ति प्रदर्शनको कुरा पनि गरेको छौँ है, त्यो चाहिँ एकदम शान्तिपूर्ण रूपमा हुन्छ। तर यो मौका फेरि आउँदैन, देश बचाउने यो मौका फेरि आउँदैन। सो यसलाई छोड्ने भन्ने कुरै हुँदैन, बरु छातीमा गोली खाइला यही क्रान्ति ल्याउनलाई, नयाँ नेपाल बनाउनलाई। तर यो कुरालाई छोड्ने भन्ने हामी त्यो छँदै छैन, दिमागमै छैन। हेर्नुहोस्, अब लगभग कुरा चाहिँ त्यति हो। ल अब अर्को एउटा पनि कुरा चाहिँ के छ भन्दा एग्रेसिभली चाहिँ एडभर्टाइज गर्नु पऱ्यो, सबैजना चाहिँ भोट हाल्नुहोस् भनेर। जेनजीहरूलाई चाहिँ खासै इन्ट्रेस्ट हुँदैन, योपालि उहाँहरूको इन्ट्रेस्ट पनि थोरै जाग्ला, किनभने देश एकदम दर्दनाक अवस्थाबाट त गुज्रेको छ, सिंहदरबार जलेको छ, कतिले चाहिँ वीरगति प्राप्त गर्नुभएको छ, 78 जना चाहिँ बित्नु भएको छ। यो सानो कुरो होइन, ठुला ठुला आन्दोलनमा पनि यत्रो साह्रो ज्यानधनको क्षति भएको थिएन, यसमा भयो। यसलाई खेर त फाल्न नैतिकताले पनि दिँदैन मेरो पर्सनल्ली, र कोही नेपालीको नैतिकताले पनि नदियोस्। हामी सबै मिलौँ, यो क्रान्तिलाई चाहिँ सफल पारौँ, देशलाई चाहिँ चेन्ज गरौँ। त्यो बाहेक चाहिँ अर्को के कुरा छ भन्दाखेरि तपाईँको अब यो आर्थिक रूपमा कति फिजिबल छ भनेर चाहिँ हामी एकचोटि अर्थ मन्त्रालय जान्छौँ। तर हाम्रो एउटा एकदम स्ट्रङ सजेसन चाहिँ के छ भन्दाखेरि निर्वाचनमा चाहिँ भोट किन्ने गरिन्छ, त्यो हामीलाई धेरैलाई थाहा छ है। यो पालि फेरि त्यही ट्रेडिसन त्यही कल्चर चाहिँ नदोहोरियोस्, भोट किन्ने कुरा फेरि नदोहोरियोस्। त्यसको लागि चाहिँ 1500को नोट चाहिँ नोटबन्दी गरेर फेरि यही नम्बरको जुन नोटको चाहिँ नोटबन्दी गरिन्छ त्यही नम्बरको फेरि नोट छापियोस् र साटियोस्। त्यसपछि पहिला भएका ठुला ठुला रकमहरू चाहिँ त्यो फ्रिज भयो, त्यो राज्यले फेरि फिर्ता पाउँछ, फिर्ता नआएको एउटा म्याद तोकौँ। त्यो यो गर्न मिल्यो भने यो निर्वाचनमा चाहिँ भोट पनि किनिँदैन र त्यो गरेर चाहिँ अलिक फेयर हुन्छ है। अब हिजो चाहिँ मेरो अन्तर्वार्तामा हेरेर चाहिँ कतिले के भन्नुभयो भने मैले चाहिँ प्रत्यक्ष निर्वाचितको मुद्दा चाहिँ छोडेँ, निर्वाचनमा आउनु भनेर मैले भन्दाखेरि चाहिँ त्यो बुझ्नुभयो। म प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा म बाँचुन्जेलसम्म छोड्नेवाला छैन है, मिले त्यो छोड्नेवाला छैन। हाम्रो यो दुईवटा बटम लाइन, विदेशमा भएका नेपालीले चाहिँ भोट हाल्न पाउने यो अधिकार हो। राज्यको कारणले दुःख पाएर विदेश जानु परेको छ, तातो घाममा मजदुरी गर्नु परेको छ, त्यसलाई हामीले के यो त्यो त एकदम मार्मिक कुरा हो, यो देशले पनि बुझ्नुपर्ने कुरा हो, राज्यले बुझ्नुपर्ने कुरा हो। उहाँहरूको भोटको उत्तिकै भ्याल्यु छ अथवा हामीभन्दा बेसी भ्याल्यु छ। अरूको देशमा गएर यति गर्न धेरै गाह्रो छ। त्यो कारणले उहाँहरूको मतदान गर्ने अधिकार चाहिँ सुनिश्चित होस्, यही इलेक्सन पछाडि होस्, तब मात्र इलेक्सन हुन्छ। र प्रत्यक्ष कार्यकारीको कुरा पनि यो पनि सुनिश्चित, यो पनि बटम लाइन हो, यो बिना हामी निर्वाचनमा चाहिँ जानेवाला छैनौँ।
जस्तो नि मिराजजी, तपाईँले एउटा धम्कीपूर्ण भाषा बोल्नुभयो, फेरि भदौ 23 र 24 जस्तै आन्दोलन गर्छौँ भनेर भन्दै गर्दाखेरि तपाईँ आफैमा एउटा भगौडा जेनजी हो, किनकि आह्वान गर्नुभयो र आफ्नो व्यापार सम्हालेर बसेको एउटा भगौडाले फेरि यस्तो खालको च्यालेन्ज गर्न लाज शरम लाग्दैन?
हजुर
नैतिकताले दिन्छ तपाईँलाई?
होइन यस्तो भयो त,
तपाईँ भगौडा जेनजी हो, मैले सुरुमै भने, किनकि तपाईँले आह्वान गर्नुभयो, माहौल
यसको एन्सर म दिन्छु।
होइन तपाईँको मानिन्छ
उचाल्नुभयो, तर आफै व्यापार गरेर बस्नुभयो। तपाईँलाई कुन नैतिकताले दिन्छ कि म जेनजी हो भनेर अहिले सरकार सामु यस्तो खालको माग गर्न?
होइन, यस्तो तपाईँको शब्द चयन चाहिँ के गाह्रो हो। यो कुरामा चाहिँ रेस्पेक्टफुल पनि हुन सकिन्छ। तपाईँ किन आउनु भएन भनेर तपाईँले भन्नुभयो भने म एकदम सरल तरिकामा तपाईँलाई जवाब दिन सक्छु। हेर्नुहोस् है, अब त्यो भन्नुभयो म यसको एन्सर गर्छु। भगौडा चाहिँ होइन बसेको किन भन्दाखेरि चाहिँ सुन्नुहोस् है। अब मैले खासमा त्यो कुरा क्ल्यारिफाई पनि गरिसकेको छु है। मेरो ज्यानमा चाहिँ धेरै धम्की आयो, तर म बिजनेस चाहिँ व्यापार गर्दै बसेँ होइन, म त्यहाँ हेर्दै बसेको। मेरो एउटा मात्र समूह थिएन नि त मेरो त। ल यो चाहिँ विश्वासले पनि भन्छ है, मेरो ऊ पनि थियो।
होइन, तपाईँले जवाब दिनुहोस् न, तपाईँलाई कस्तो
उहाँको हामी
होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन
खालको धम्की आयो, कहाँबाट आयो, सार्वजनिक गर्नुहोस्। प्रहरी छ, प्रशासन छ, तपाईँले भनेको भरमा विश्वास गर्नुपर्ने।
उहाँको भनेको भरमा विश्वास गर्नु पर्दैन।
भनेको भरमा त तपाईँले के देख्नुभयो त?
होइन, यो प्रश्न मिराजजीलाई हो, कृपया उहाँको सहायकले दिनु पर्दैन यो जवाब।
यहाँ मिराजीलाई उहाँ हामी एउटै एउटै ठिक छ, ठिक छ। उहाँ
मिराजजीलाई यो प्रश्न, किनकि यो देशमा आज आगो बलेको छ, आज पाउनुपर्ने सरकारी सेवा सुविधा जनताले पाएका छैनन्।
होइन, यस्तो सुन्नुहोस्,
तपाईँहरूले म नेतृत्वकर्ता हुँ भन्दै गर्दाखेरि यसको भागीदार तपाईँहरू हो कि होइन? तपाईँहरू कानुनी कटघरामा उभिनुपर्छ कि पर्दैन?
के को भागीदार भन्नुभयो?
सरकारी संरचना जलाइएका छन्, व्यक्तिका घर तोडफोड गरिएको छ, यसको कसले गर्छ यसको क्षतिपूर्ति?
यसको क्षतिपूर्ति, यसमा घुसपेट भएको भन्ने कुरा तपाईँले बुझ्नु भएको कि छैन? तपाईँले क्वेसन सोध्न चाहेँ मैले।
घुसपेट कसले गरेको भनिदिनुहोस् न त।
घुसपेट त्यसको लागि त छानबिन आयोग गठन भएको छैन भन्नु त, त्यो तपाईँले भन्न सक्नुहुन्छ अहिले?
तपाईँले भनिदिनु पर्यो नि कसले गरेको।
कस्तो भनिदिनु?
तपाईँले नेतृत्व सम्हालेको मान्छेले घुसपेट गरेको जिम्मेवारी पनि लिनुपर्छ।
छानबिन आयोग गठन, छानबिन मैले नेतृत्व गर्ने कि मैले छानबिन गर्ने?
होइन सर, त्यसको लागि
पानीमाथिको उभानो हुन पाइँदैन विराटजी।
मैले छानबिन गर्ने कि मैले नेतृत्व गर्ने, मलाई त्यति भनिदिनुहोस्।
तपाईँले नेतृत्व पनि गर्ने र जिम्मेवारी पनि लिने हो।
छानबिन मैले गर्ने हो भन्नुहोस् त मलाई।
तपाईँहरू सरकार बनाउनुहुन्छ, त्यही सरकारको विरोध गर्नुहुन्छ, सडक उचाल्नुहुन्छ, किन गर्नुहुन्छ यस्तो?
छानबिन आयोग किन गठन भयो? होइन, तपाईँको क्वेसन नै इलोजिकल भयो सर।
कसरी के कस्तो क्वेसन गर्नुपर्ने तपाईँलाई भन्नुहोस् त?
छानबिन मैले गर्ने कि छानबिन आयोगले गर्ने?
छानबिन आयोगले गर्छ, जिम्मेवारी तपाईँले लिने कि नलिने?
उसले इन्भेस्टिगेसन गरेर रिजल्ट निकालेपछि मैले जिम्मेवारी लिने कि?
राम्रो काम हाम्रो कारण, नराम्रो काम अर्कोको कारण भनेर तपाईँ प्रेसमा आफ्नो वक्तव्य राख्ने तपाईँको नैतिकता के हो भन्नुहोस्? तपाईँ को आखिर?
राम्रो कारण मैले
तपाईँ कुन स्थानको जेनजी हो, को हो? तपाईँले पत्रकार सम्मेलन गरेर अहिले यसरी कुरा राख्दै हुनुहुन्छ।
राम्रो कुरा
बजारमा धेरै खालका जेनजी छन्, तपाईँ कुन प्रकारको जेनजी हो भनिदिनुहोस् ल।
तपाईँ मलाई कुन कुन प्रकारका जेनजी छन् भन्नुहोस्, अनि के होला दुई चारवटा प्रकार भनिदिनुहोस् मलाई।
धेरै छन् जेनजी, कस्तो प्रकार? 2.2 देखि लिएर यहाँ त अनेक खालका
के हो 2.2 भनेको?
सर जेनजी भनेको जेनजी खासमा त एउटा युवा यो एज ग्रुप हो।
होइन
जेनजी भनेको कुनै पनि एउटा ग्रुप हुँदैन सर। अनि
यसो गरौँ न,
अब मिरज ढुङ्गानालाई मेरो प्रश्न कि
सर
होइन,
यो
मिरज भाइ,
एकचोटि पर्खिन, उहाँलाई क्ल्यारिफाई गरेँ ल।
हो।
तपाईँको नैतिकताले के के भन्छ भन्नुहोस् मलाई ल।
मेरो नैतिकताले तपाईँहरूले जुन कार्य गर्नुभयो नि, देशमा उधुम मचाउनु भयो नि, तोडफोड आगजानी गर्नुभयो नि, यो सम्पूर्ण जिम्मेवारी नेतृत्व भन्नेहरूले लिनुपर्छ र तुरन्त प्रहरीले तपाईँहरूलाई हतकडी लाउनुपर्छ।
अँ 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 त्यो तपाईँ के लयर हो? तपाईँ लयर हो?
म एउटा देशको जिम्मेवार व्यक्ति हो।
कसरी जिम्मेवार? तपाईँको क्वेसन नै यो इरेस्पोन्सिबल क्वेसन छ, कसरी रेस्पोन्सिबल भयो?
कसरी इरेस्पोन्सिबल भयो? तपाईँले नेतृत्व लिएपछि तपाईँ जिम्मेवार बन्नु पर्दैन?
जिम्मेवारको लागि छानबिन आयोग गठन भएको छ कि छैन?
तपाईँले म नेतृत्व हो भनेर तपाईँ यत्रो पत्रकार सम्मेलन गरेर भन्दै हुनुहुन्छ।
तपाईँले के बोल्नु भएको भन्नुहोस् त? तपाईँलाई बोल्न आउँदैन रहेछ।
खैर एउटा प्रश्न छ मेरो।
के क्वेसन गर्नुभएको? तपाईँको नैतिकताले दिन्छ, उहाँलाई के हो तपाईँको सर?
कस्तो के क्वेसन? तपाईँलाई सजिलो लाग्ने क्वेसन मात्र क्वेसन हुँदैन सर।
मिरजजी,
है, यस्तो हावा
जस्तो यो देश
एउटा प्रश्न छ मेरो, जस्तो
क्वेसन नगर्नु तपाईँ।
आज जुन स्थानमा छ नि, तपाईँहरू जस्ता अराजक व्यक्तिहरूले गर्दाखेरि भएको हो।
सुन्नु न,
अराजक अराजक कुन आधारमा भन्नुभयो?
कुन आधारमा यत्रा तोडफोड आगजानी देख्नुहुन्न?
कुन आधारमा भन्नुभयो? यत्र तोडफोडको लागि छानबिन आयोग गठन भएको छैन?
जिम्मेवार तपाईँ बन्नुपर्छ।
मिरज सर, एक्सक्युज मी,
उसले मलाई चाहिँ म अक्युज हो भनेर भन्यो,
सुन्नु न, एउटा प्रश्न छ क्या मेरो, सुन्नु
किन होइन?
किन होला हो भनिदिनु त कसरी?
प्लिज, यता सुन्नु न।
तपाईँ नेतृत्वकर्ता बनेर आइराख्नु भएको छ भने तपाईँ जिम्मेवार होइन?
तपाईँ नगराउनु जानु।
संसारमा सत्ता भनेको जित्नेले चलाउने हो, चाहे त्यो।
मलाई निस्किएको छ।
के भन्नुभयो अहिले बुझिनँ।
एकछिन अलिक
जेनजी आन्दोलन भयो, त्यसको नेतृत्व कसले गर्यो भन्दाखेरि अभियन्ताहरू देखिन्छ, नेतृत्व देखिँदैन अहिले पनि, होइन?
हजुर हजुर हजुर।
तर जति बेला आन्दोलनले सफलता प्राप्त गर्यो त्यति बेला आर्मीसँग वार्ता गर्ने भनेर पनि काठमाडौँ महानगरपालिकाको मेयर बालेनले बोल्नुभयो। त्यसपछि प्रधानमन्त्रीको उम्मेदवार पनि उहाँले प्रस्ताव गर्नुभयो। त्यसमा तपाईँहरूले भोटिङ पनि गर्नुभयो गर्न त, तर उहाँ नै हुनुभएको छ। र सँगै आर्मीसँग पनि सुरुमा तपाईँ जानु भएन होला, तर वार्ता भएको छ। यो हिसाबले बालेन तपाईँहरूको नेता हो कि होइन?
अब उहाँसँग त मेरो न केही कुराकानी भएको छ है। उहाँले सिफारिस गर्नुभएको के भएको त्यो भित्री कुरा त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मलाई थाहा छैन, मलाई थाहा छैन।
सिफारिस गरेकै थाहा छैन तपाईँलाई?
अब कसलाई आधिकारिक मानेर पत्याउनु? कि त अब बकाइदा मसँग प्राइमेरी डेटा भइदिएपछि ए ल हो रहेछ भन्ने
तर उहाँले फेसबुकमा लेखेकै भरमा तपाईँहरूले फेरि ग्रुपमा च्याट के अरे तपाईँहरूको भोटिङ भयो, त्यसपछि सुशीला कार्की नै प्रधानमन्त्री हुनुभयो नि त।
समर्थन गरे।
होइन। उहाँले लेख्नु भएको होला। भोटिङ त तपाईँको डेमोक्रेटिक प्रोसेस हो, म एकजना मात्र इन्भल्भ त हुने होइन नि। त्यहीँ छ एन्सर, सबैले गर्नुभयो।
तपाईँहरूले रोजेको सुशीला कार्की हो कि होइन? तपाईँले रोजेको चाहिँ हो कि होइन?
मैले रोजेको चाहिँ अब मैले त्यतिखेर भोट गर्दाखेरि उहाँलाई गरेको थिएँ
तपाईँले नगरेको भोट नगरेको व्यक्ति बन्दै गर्दा त कसरी जेनजीको भयो त सरकार?
होइन। यस्तो नि त, चुनावमा त कहाँ म एकजनाको भोटले चाहिँ प्रधानमन्त्री बन्ने हो र? त्यहाँ त मल्टिपल पार्टिज इन्भल्भ हुन्छ, धेरै मान्छे इन्भल्भ हुनुहुन्छ।
अब यहाँ अर्को प्रश्न, जस्तो तपाईँहरूको टिमबाट सुदन गुरुङ नै जाने, उता पनि यो छलफलमा पनि सबै ठाउँमा सुदन गुरुङ देखिने, पछि तपाईँहरू पनि आउनुभयो होइन?
हजुर
अब तपाईँहरूले सुदन गुरुङलाई नै पठाउनु भएको हो कि या सुदन गुरुङ एक्लै गएको हो? तपाईँले एउटा अन्तर्वार्तामा चाहिँ होइन भन्नुभएको थियो, तर अहिले पछिल्लो समय फेरि तपाईँहरू एक ठाउँमा हुनुहुन्छ, देखिरहेको देखिन्छ, तपाईँहरू अब एकतामा जान खोज्नु भएको हो कि या यो के हो खास भनिदिनु त? यो सुदन गुरुङ तपाईँहरूबाट आएको मान्छे हो कि?
होइन, यस्तो भयो तपाईँको, अब उहाँ हामीबाट आउनु भएको होइन, तर तोड्नुभन्दा त जोड्दै राम्रो होइन र? जोड्न खोजेको हामीले, त्यसको चाहिँ एउटा एउटा एक्सर्साइज हो। त्यो दिन हामी सँगै देखा पर्नु, दुई तिनचोटि सँगै देखा पर्नु चाहिँ जोडौँ न, जोडेर जाउँ न भन्नेको कुराको चाहिँ एउटा एक्सर्साइज हो।
अब अन्तिम प्रश्न है, कसैको छ अरूको?
हजुर
छ यहाँ छ।
किन मैले सेकेन्ड क्वेसन गर्नै पाएको छैन, एउटा जोड्नु।
मेरो अन्तिम प्रश्न, जस्तो तपाईँहरू तिनवटा विचारधाराका जेनजीहरू देखेको छु मैले।
हजुर,
एउटा चाहिँ राजा चाहिन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ वाला जेनजी। एउटा चाहिँ होइन, यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपति बनायो भने चाहिँ अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै बनायो भने पनि डिक्टेटर बन्न सक्छ, यही पार्लियामेन्ट्री प्रोसेस नै ठिक छ, मात्रै सङ्घीयताको विषयमा हेरफेर गर्नुपर्छ भन्ने जेनजी भेटाएको छु होइन। अर्को चाहिँ होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि अथवा राष्ट्रपति चाहिन्छ, यो मोनार्क सुनार्क चाहिँदैन भन्ने खालको तिन क्याटेगोरीका, एउटा संसदीय प्रणाली होला, एउटा प्रत्यक्ष कार्यकारी होला, एउटा राजासहित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होला। यो ती अतरङ्गी खाले जेनजीलाई कसरी मिलाउने त? सोल्युसन के छ?
होइन, यस्तो पहिला कुरा चाहिँ म के क्ल्यारिफाई गर्न चाहेँ भने तपाईँले भन्नुभएको चाहिँ जेनजी भनेको चाहिँ 1997देखि 2012सम्म जन्मेको मान्छे हुन् है।
हो
जेनजी भनेको त खालि त्यो क्याटेगोराइज मात्र गरे, यहाँदेखि यहाँ जन्म्यो भने यो जेनजी भयो होइन।
होइन, विचारधारा अवलम्बनका हिसाबले हो।
यसो पर्खिनुहोस् न, जेनजी भने चाहिँ त्यो हो, यो भनेपछि मान्छे नै हो आखिरमा, एउटा एज ग्रुपको मान्छे, मान्छेको धारणा फरक हुँदैन।
हुन्छ, definitely हुन्छ।
Definitely there you have your answer भन्नाले त्यही त हो नि, मान्छेको चाहिँ धारणा फरक हुन्छ, यो जेनजीको चाहिँ सबैको एउटै धारणा हुनुपर्छ भन्ने छैन नि
तर तपाईँहरू एक चाहिँ हुने हो कि होइन, यो चाहिँ क्लियर हो क्या?
होइन। एक चाहिँ हेर्नुहोस् अब यहाँ चाहिँ
तपाईँ मिरज के अरे मिरजजी, सुदनजी अनि अर्को को हुनुहुन्छ हाम्रो प्रवेशजी, तपाईँहरू एक हो अनि लिडर तपाईँहरू मात्रै हो?
अहिले हाम्रो मेन एजेन्डा भनेकै यो सबै उम्रिरहेका जेनजीहरू छन्, सबैले चाहिँ एउटा युनिफिकेसन गर्ने, एउटै छातामुनि ल्याएर चाहिँ सबैलाई चाहिँ बरु हामीभन्दा कोही सक्षम नेतृत्व गर्ने जेनजी छन् भने we are ready to give them. तर मेन कुरो चाहिँ सबै युवा तर जेनजीलाई चाहिँ एक सङ्गठन गर्ने, युनिफिकेसन गर्ने चाहिँ अहिले हाम्रो एक महिनादेखि हामी यसमै लागि परेका छौँ। यसमा हामी लगभग लगभग सक्सेस भइसकेका छौँ। यसको लागि नै हामी चाँडै नै तपाईँहरूलाई हामी सक्सेस भयौँ, सबै जेनजी एकै ठाउँ छौँ भनेर चाहिँ तपाईँहरूलाई हामी चाँडै नै जानकारी गराउँछौँ।
अब।